प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध आरोपमा पक्राउ परेका अभियन्ता दुर्गा प्रसाईं सञ्चालक रहेको झापा स्थित बीएण्डसी मेडिकल कलेजले चिकित्सा शास्त्र अन्तर्गत एमबीबीएस स्नातक तहको पठन पाठनको तयारी पूरा गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगबाट स्वीकृति प्राप्त झापाको बीएण्डसी मेडिकल कलेजले सर्वोच्च अदालतको फैसलापछि पठन पाठनको तयारी पूरा गरेको हो। सर्वोच्च अदालतले 2080 चैत 13 गते बीएण्डसी कलेजलाई सम्बोधन दिन परमादेश जारी गरेको थियो। सोही परमादेशका आधारमा काठमाडौँ विश्वविद्यालयले सम्बोधन प्रदान गरेको हो। चिकित्सा शिक्षा आयोगको चालु शैक्षिक सत्रका लागि बीएण्डसीलाई 50 विद्यार्थी पढाउन पाउने सिट निर्धारण गरेको थियो। हाल नियमानुसार नै विद्यार्थी भर्ना चलिरहेको कलेजका जनसम्पर्क अधिकृत रमेश गिरीले बताएका छन्। पहिलो वर्षमा 50 विद्यार्थीलाई अध्यापन गराउन कलेजले आवश्यक जनशक्ति, भौतिक पूर्वाधार र शैक्षिक सामग्रीको व्यवस्थापन गरिसकेको उनले बताएका छन्। कलेजले मेचीनगर नगरपालिका 12 धाइजनमा विद्यार्थीलाई पठन पाठन गराउन 5 तले बेसिक साइन्स ब्लक तयार गरेको छ भने क्लिनिकल साइन्स अध्ययनका लागि बिर्तामोड नगरपालिका 5 स्थित बीएण्डसी हस्पिटलमा व्यवस्था मिलाएको जनसम्पर्क अधिकृत गिरीले बताएका छन्। एमबीबीएस पठन पाठनका लागि धेरै वर्ष अघिदेखि हामी तयारी अवस्थामा थियौँ, उनले भनेका छन्। अभ्यास गर्न विद्यार्थीले बीएण्डसी अस्पताल नै उपयोग गर्न पाउनेछन्। कलेजमा 150 विद्यार्थीले पठन पाठन गराउने व्यवस्था मिलाइएको छ। यता प्रसाईं भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध आरोपमा पक्राउ परिसकेका छन् भने प्रसाईंको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश मनोज शर्माको एक इजलासमा पेशी तोकिएको छ। साइबर अपराध सहित सम्पत्ति शुद्धिकरण समेत अनुसन्धानका लागि पक्राउ परेपछि शुक्रबार प्रसाईंका तर्फबाट पनि बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको थियो।